साँच्चै नै हाम्रो कत्वली समाज, हाम्रो कत्वली गाउँ अति नै भाग्यशाली गाउँ हो। यहाँ छिमेकीदेखि लिएर यहाँ खाने त्यो पानी जुन छ, त्यो पानीले जन्माएका जति पनि दिमाग त्यो ज्ञानहरू छन्, त्यो ज्ञानहरूले आज प्रशासन चलाइरहेको छ भनेदेखिलाई यसरी नै समाज पनि चलाइरहेको छ। आज तब हामीले अहिलेसम्म पर्खिएर बसेका ती युगल जोडी, जसलाई बिहान हिजोदेखि नै मैले चाहिँ सुनेर मलाई वाक्य पनि लागिसक्यो, तरै पनि उहाँको त्यो मिठो आवाज, त्यो प्रतिभालाई तपाईँहरूको समक्षमा मैले नै आफ्नो नामबाट, आफ्नो मुखबाट बोलाउनको लागि बोलाउँदा तपाईँहरूको समक्षमा प्रस्तुत गर्दा आफूलाई पनि गर्व लागिरहेको छ। त्यो गर्वको क्षण मलाई दिनुभएकोमा कत्वली समाजलाई मुरी मुरी धन्यवाद दिँदै प्रस्तुत छ हाम्रा कत्वलीका अति आदरणीय दाजु श्रीमान उदय तामाङज्यू, साथै उहाँका सहयोगी जसले कालिम्पोङबाट आएर आजको यस सभालाई, यस समारोहलाई, यस कार्यक्रमलाई चारमा चाँद लगाइदिएको छ र उहाँलाई पनि भरपुर तालीको साथ स्वागत गरिदिनुहुन्छ भन्दै म निम्ताउन चाहन्छु श्रीमती लमु छिरिङ भुटिया। दया गरी मन खोलेर थपडी मारिदिनु होला। प्रस्तुत छ युगल गीत श्रीमान उदय तामाङज्यू साथै श्रीमती लमु छिरिङ भुटिया।
आजको साँझ कत्वली समाज के लिए जोरदार तालियां। साँच्चै नै आज यति रमाइलो छन्, 34 वर्ष बादमा आज यसरी आफ्नो गाउँमा आफ्नो ठाउँमा उभिएर यसरी स्टेजमा यसरी तपाईँहरू समक्षमा यसरी आफ्नो गीत प्रस्तुति गर्नु पाउँदा साँच्चै नै आफू आफूलाई धेरै भाग्यमानी मैले सम्झेको छु। जिन्दगीमा यस्तै दसैँ तिहारको टाइममा पुलिसको त अब चारैतर्फ ड्युटी ड्युटी। योपालि मैले भगवान्लाई आह्वान गरेको थिएँ, भगवान् योपालि चाहिँ मेरो गाउँमा आएर म के गर्नु सकौँ। साँच्चै नै भगवान्ले सुनेको छ। मा दुर्गा की जय हो। र आज हाम्रो बिचमा जति पनि हाम्रा यस गाउँका बुढापाकाहरूदेखि लिएर हाम्रो अल्प उमेरमै कति हाम्रो दाजुभाइ दिदीबहिनीहरू बितेर गए, कति हाम्रो बुढापाकाहरू बितेर गए, उहाँलाई सबैलाई हाम्रो स्मरण गर्दै आजको दिनमा आजको साँझमा उहाँहरूको सबैले आत्माले, उहाँको चिर आत्माले शान्ति पाओस् भन्ने यही हामी कामना गर्छौँ। अनि हाम्रो जति पनि बुजुर्गहरू हुनुहुन्छ, सिनियर सिटिजन्सहरू, उहाँहरू पनि अब शरीर सुस्थ होस्, सधैँ दीर्घायु होस्, उहाँको आशिष हामी सबैमा छाइरहोस् भन्दै आज म यहाँ मेरो साथी लमु, आज उसलाई पनि 10 काम छोडेर तिमी मेरो गाउँ समाजमा आउनै पर्छ, तिमी गाउनै पर्छ, उसलाई पनि बहुत ठुलो सपना थियो, लु नि त म गाइदिन्छु भनेर आज उसलाई पनि 10 काम छोडेर आयो, उहाँ पनि आउनुभयो। र रियली आम भेरी थ्याङ्कफुल हाम्रो प्रेसिडेन्ट सर, जति पनि सिनियर हाम्रो दिदीबहिनीहरू, आज यति खुसी लागिरहेको छ। अब के भन्नु, आँखाबाट आँसु चुहायो भने त भएन, अब गीत मिल्दैन होला। र सबैलाई एकदम हामी लमु र मेरोबाट एकदम हार्दिक दसैँको शुभकामना।
हेलो, अब उसले त उसको गाउँमा बोलिहाले, म पनि पाउँछ होला बोल्नु। अनि उपस्थित अतिथि, विशिष्ट अतिथि, साथै कतवालीको सङ्गीत प्रेमी दाजुभाइ दिदीबहिनी आमा बाबा सबैलाई मेरो न्यानो अभिवादन। अनि आज मेरो दाजुलाई पनि देखेँ, मिता दाइलाई देखेँ, खुसी लाग्यो। After long time to see you, खुसी लाग्यो है। म तपाईँहरूले धेरै आशा गर्नुभएको होला, त्यो चाहिँ म त्यति गाउन त म छुइनँ, तपाईँहरू जस्तै अलिअलि गाउने नै हो। अलिकति अस्वस्थ, अलिकति बिरामी छु, ज्वरो आइरहेको छ र पनि उहाँले एकदमै मलाई जबरजस्ती गरेर अलि एन्टिबायोटिकले अलिकति धकधक पनि भइरहेछ र पनि हजुरहरूको मनोरञ्जनको लागि म केही गीत दुई तिनवटा लिएर मनोरञ्जन गराउने कोसिस गर्छु। अनि एउटै सर्टमा गीत गाउँछु म, त्यो के भने सबैको हातमा दुई दुईवटा मोबाइल त होला नि, तर लमु छिरिङमा ट्याग गरेर सब्सक्राइब पनि गरिदिनुहोस् मेरो युट्युब च्यानललाई, गरिदिनुहुन्छ? म यति on the way from Kalimpong, म कालिम्पोङबाट यसै गरेर आएपछि हजुरहरूले पनि त तपाईँहरूलाई माया गरेपछि तपाईँहरूले पनि त माया गर्नु पर्यो, हाम्रै मान्छेले हामीलाई माया गर्नु पर्यो नि, होइन? तर मलाई यस्तो लाग्यो आज यति राम्रो कलाकारहरू कतवालीका धेरै मिठा मिठा गीतहरू, यस्तो ट्यालेन्टेड नानीहरू रहेछ, मैले आज चाल पाएँ है। र तपाईँहरूको लागि पनि सधैँ छु। एकदमै मलिलो माटो रहेछ यहाँको कतवालीको, एकदम खुसी लाग्यो है। सधैँभरि अब आउँदो वर्षहरूमा पनि तपाईँहरूसँग म आउने बाचा गर्छु। Thank you so much. हामी कोसिस गर्छौँ है, तर नाच्नुपर्छ है, एउटा सर्टमा मात्रै गीत गाउँछु म, नाच्नुपर्छ है, नाच्ने हो? Okay. Hello, hello, 1, 2।
गाउँका छोरा धेरै कतवालीलाई माया गर्ने उहाँलाई म निम्ताउँदैछु, मिस्टर उदय तामाङ।
हेलो, लु है, अब चाहिँ मैले यसै माया गरेँ, उसै माया गरेँ, दुनियाँले जे भनोस् या सुनाओस्, मैले तिमीलाई माया गरेँ। एक्चुली वास्तवमा केही पनि होइन चिज, माया सबैलाई दिइन्छ, आफ्नो फ्यामिलीलाई, साथीभाइसँग किन साथी हुँदैन, किन माया हुँदैन? तर यही माया चिजलाई चाहिँ अब कतिले अब उल्टा सोच्छ कि अब जस्तो म एउटा म्यारिड भएँ, के म एउटा कुनै म्यारिड केटीसँग म के एउटा साथी बनाउन सक्दिनँ? किन साथी हुँदैन? कुनै एउटा महिला, एकजना स्त्री, एउटा कुनै एउटा हाम्रो एउटा लोग्ने मान्छेसँग के साथी हुन सक्दैन? साथी पो त। त्यो साथी भन्ने चिज चाहिँ एउटा दुःख सुख बाँड्ने साथी हो नि त। र अर्को साथी हुन्छ जीवन साथी, जोसँग हामी जीवन बिताउँछौँ। तर यो चिजलाई चाहिँ अब कतिले नबुझ्दाखेरि चाहिँ ला त भनेर मैले यो गीत लेखिदिएको पनि हो। मैले लेखेर उयो पनि गरिदिएको नि, रिलिज पनि गरिदिएको हो। ला त मैले यसै माया गरेँ, उसै माया गरेँ, दुनियाँले जे भनोस् या सुनाओस्, मैले तिमीलाई माया गरेँ। लु त अब यो गीत प्रस्तुति छ, सुनिदिनु होला। खुसी लाग्छ, खुसीको छ र यस्तो कसैलाई भएको छ भने पनि अब मन नलिने, साथीभाइ कोही छ भने। मैले यसै माया गरेँ, मैले उसै माया गरेँ, मैले यसै माया गरेँ, मैले उसै माया गरेँ, दुनियाँले जे भनोस् या सुनाओस्, मैले तिमीलाई धेरै माया गरेँ, मैले तिमीलाई धेरै माया गरेँ।
मैले यसै माया गरेँ, मैले उसै माया गरेँ, मैले यसै माया गरेँ, मैले उसै माया गरेँ, दुनियाँले जे भनोस् या सुनाओस्, मैले तिमीलाई धेरै माया गरेँ, मैले तिमीलाई धेरै माया गरेँ।
ठिक छ?
थपरी भयो नि।
ओए, यो मेरो 34 वर्षको सपना आज पुरा हुँदैछ। Thanks to Katwali Samaj. Love you Mala, love you. जालिम यो दुनियाँमा दुश्मन चारैतिर, सुन्नुहोस्, भलो चाहने भन्दा बदनाम गर्ने धेरै। हो हो हो, जालिम यो दुनियाँमा दुश्मन चारैतिर, भलो चाहने भन्दा बदनाम गर्ने धेरै। धेरैमा तिमी भन माया गर्नु यहाँ, मैले कुनै पाप गरे होला र, आफ्नो आफ्नो लेखनमा जे लेखिन्छ भाग्यमा त्यही गरिन्छ, त्यही गरिन्छ, त्यही गरिन्छ, त्यही गरिन्छ। ला त भनेको क्या अब मैले यसै रोजिसके, मैले यसै रोजिसके, दुनियाँले जे भनोस् या सुनाओस्, मैले तिमीलाई साँच्चै रोजिसके, मैले तिमीलाई धेरै माया गरेँ।
मैले उसै बनाइसके। दुनियाँले जे भनोस् या सुनाओस्, मैले तिमीलाई धेरै माया गरेँ, मैले तिमीलाई धेरै माया गरेँ।
हेलो, मैले तिमीलाई धेरै माया गरेँ, मैले तिमीलाई धेरै माया गरेँ।
ला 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 ला।
Thank you. त्यही कारण चाहिँ कसैको त्यो साथी साथी छ भने त्यो उयो नगर्ने, त्यो साथी हुन्छ, किनभने जीवन साथी त छै छ नि, अरू साथी पनि हुन्छ, दुःख सुख दुःख बाँड्ने, त्यही भनेकै कुरा छ। यो चाहिँ मैले अलिकति अब सम्झाएँ हो नि। अब यो गीत त बहुत ठुलो अहिले कन्ट्रोभर्सी पनि भयो, केही छैन हो। ओके, अब माइक म उहाँलाई दिँदैछु म्यामलाई, प्लिज।
अब।